गुड मर्निङ एभ्रिवान है। आज चाहिँ म यस्तो अकबरे खाउँ भन्दै थिएँ कि, अन्त हाम्रो बारीमा चाहिँ पुरा साग फलिराखेको रहेछ, आमाले रोप्नु भएको है। म चाहिँ अब गएर साग टिप्छु है, अन्त चाहिँ अकबरे पकाएर खान्छु है। अन्त चाहिँ अब म साग टिप्नु गएको है। फर्स्टमा चाहिँ सागबारी चाहिँ यहाँ हो, अब चाहिँ चढ्नु पर्ने रहेछ है यो वालमाथि। अब चाहिँ म चढ्छु है, अन्त चाहिँ टिपेर खान्छु है, तपाईँलाई पनि देखाउँछु। यहाँ हेर्नु न, वालमाथि चढ्नु पर्ने रहेछ कि, अन्त म चाहिँ वालमाथि चढेँ है। अन्त चाहिँ अब चाहिँ गएर म चाहिँ साग टिप्नुको लागि रेडी भएँ है। अन्त म चाहिँ हेर्दै हेर्दै पुगेँ पनि माथि होइन, चढ्नुको लागि अप्ठ्यारो भयो नि त मलाई, त्यहाँ पक्रेर चढेँ। अन्त म चाहिँ यहाँ साग टिप्दै थिएँ। यहाँ साग चाहिँ अब धेरै किसिमको साग रोप्नु भएको रहेछ है। अन्त मैले चाहिँ रायोको साग टिप्दै थिएँ। अन्त एउटा कुनै कुन चाहिँ साग पनि थियो, त्यो चाहिँ मलाई नाम चाहिँ आउँदैन है। मैले चाहिँ साग टिपेर ल्याइसकेँ। मैले चाहिँ साग टिपेँ। यहाँ चाहिँ दुई प्रकारको साग रहेछ है, तपाईँलाई देखाउँछु अहिले है।
यताबाट गयो भने त।
मैले चाहिँ साग टिपेर लिएर आएँ है। अब चाहिँ यो हालेर खान्छु म चाहिँ। खोर्सानी फलिराखेको रहेछ है, एउटा खोर्सानी म पनि लान्छु है हाल्नुको लागि यहाँनिरै। खोर्सानी। यहाँ चाहिँ अब म पकाउनुको लागि रेडी भएँ है, त्यही भएर चाहिँ ग्यास बाल्दैछु। अन्त चाहिँ म चाहिँ अन्डा बनाउँछु, सिधै फ्लास्कको पानीले बनाउँछु, किनभने पाक्नु छिटो हुन्छ भनेर। मैले सागहरू सबै धोएर अघि नै राखेको थिएँ।
अन्त चाहिँ मेरोमा एकै प्याकेट छ यो।
अनि यो छ हरियो हरियो साग है, एउटामा चाहिँ उयो पनि छ, यो यस्तो वाले साग त्यसमा हाल्छु। देखो। होला है, यम्मी साग।
के भनेको?
होइन, खानु नै चिया बनाइदिन्छु, खान्छ नि। पिरो यो त तपाईँले खानु। आमा भित्र छ, फोन हेर्दै होला। आमाले चाहिँ फोन हेर्दै होला। अब आमा र आप्पाको लागि म चाय बनाइदिन्छु है। पहिला सोध्छु कसको खान्छ भनेर।
आप्पा।
त्यो चाय पकाउनुको लागि बसाली राखिदिएँ। अनि यहाँ चाहिँ मैले खानु थालेँ, यति साह्रो यम्मी भएको थियो है, हेर्नु न। अनि मेरो साइडमा छ अन्डा है, यस्तो यम्मी भएको थियो कि के भन्नु अब तपाईँहरूलाई।
पनि जाडोमा यसरी साग हालेर अन्डा हालेर खानु चाहिँ कस्तो मिठो हुन्छ हो। यहाँनिर म चाहिँ अब गम गम खाँदै थिएँ। मेरो छोरा चाहिँ बाहिर खेल्दै थियो। अन्त उसलाई चाहिँ म अहिले म्यागी पकाइदिन्छु भनेको थिएँ नि त है। ऊ पिरो खानु मान्दैन नि त उसले चाहिँ। अन्त यहाँनिर चाहिँ म खाँदैछु है। नाकबाट सिगान पनि आउँदैछ है, त्यो पनि साथसाथमा सोच्दैछु। ल अन्डा आम्मामा कहाँ मिठो भएको थियो नि यसरी खाँदाखेरि। यो चाहिँ यसरी खाँदा चाहिँ मलाई पुरा मनपर्छ नि त हो। अन्त हेर्दा हेर्दा अब मैले खाइ पनि सक्नु आँटेँ है। सकेँ।
अब चाहिँ मैले चाहिँ खाइसकेँ है। अनि चाहिँ अब म नानीलाई म्यागी बनाइदिनु आँटेको छु। नानीलाई चाहिँ नपिरोवाले है, म चाहिँ पिरोवाले खाएको थिएँ, यो चाहिँ वाङछेनलाई।
मलाई चाहिँ पिरो वाला होइन, तर पिरो वाला कता भन्दा
यो चाहिँ मैले म्यागी बनाउनु आँटेको, यो चाहिँ मेरो नानीको लागि है। उसले चाहिँ अलिक पिरोवाले खाँदैन भनेर चाहिँ उसलाई चाहिँ नपिरोवाले बनाएको। किन अन्त पाकेपछि फुडोमा ल्याइदिन्छु। जाऊ तिमी चिया खान्छौ तिमी?
मलाई एउटा ऊ चिनीको चाय बनाइदिनु आमा, मलाई चिनी र दुधको।
म्यागी हौ। ल ओके, यहाँ बसेर चिया पिउनु ल। म्यागी म्यागी वाङछेनलाई म्यागी। वाउ, अब कसले खाने म्यागी अब?
यता बसी बेनीमा आउँछु।
ल बस, जता बस मन लाग्छ त्यता बस ल।
अब चाहिँ वाङछेनले पनि खानु थाल्यो है। उसले हेर्दै खाइसक्यो। अहिलेको लागि यति नै। Thanks for watching. Bye.